स्वागत छ सबै भोला सर इजी साइन्समा। आज हामी chapter number 19 chemical used in daily life यानि पाठ नम्बर 19 दैनिक जीवनमा प्रयोग हुने रसायनहरू। आजको यो च्याप्टरमा हाम्रो दैनिक जीवनसँग धेरै कुराहरू रिलेटेड छ। दैनिक जीवनमा गर्दै गरिरहेको कुराहरूको केही प्र्याक्टिकल भिडियोहरू पनि छ। त्यसैगरी साबुन कसरी बनाइन्छ त्यसको मैले प्र्याक्टिकली साबुन बनाएरै देखाएको छु ल्याबमा। त्यो सबै कुराहरू छ। प्लिज भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला है त। अब यो च्याप्टरलाई सुरु गरौँ हामी। यसमा हाम्रो दैनिक जीवनमा हामी धेरै किसिमको वस्तुहरू प्रयोग गरिरहेको हुन्छौँ जुन कि रसायनबाट केमिकलबाट बनेको हुन्छ। जस्तै औषधि प्रयोग गर्छौँ हामी, नुन प्रयोग गर्छौँ, चिनी प्रयोग गर्छौँ, मल फर्टिलाइजर्सहरू प्रयोग गर्छौँ, सर्फ, साबुन, टायर हैन, हाम्रो ग्लास, प्लास्टिक्स, धेरै कुराहरू हामी आफ्नो दैनिक जीवनमा प्रयोग गरिरहेको हुन्छौँ जुन कि रसायनहरूबाट बनेको हुन्छ। अब हामी यो धेरै किसिमको रासायनिक केमिकलले बनेको कुराहरू हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहेको छौँ। त यो जति पनि वस्तुहरू छ कुनै न कुनै रसायनबाट केमिकलबाट बनाइएको हुन्छ। जस्तै साबुन बनाउनको लागि हामी ओइल र सोडियम हाइड्रोक्साइड प्रयोग गर्छौँ। ओइल र सोडियम हाइड्रोक्साइड प्रयोग गरेर साबुन बनाउँछौँ। त्यसैगरी कुनै युरिया बनाउनको लागि हामी कार्बन डाइअक्साइड र अमोनिया यो केमिकलको प्रयोग गर्छौँ। चिनी बनाउनको लागि हामी उखुको रस, सुगर क्यानको जुसलाई प्रयोग गर्छौँ हैन, उखुको रस प्रयोग गरेर यो बनाउँछौँ। यानि यो जति पनि म्याटर्सहरूलाई प्रयोग गरेर हामी यो मेटेरियल्सहरू बनाइरहेको छौँ। त यहाँ के हुन्छ भने लट अफ केमिकल प्रोसेसेसहरू हुन्छ, केमिकल रियाक्सन्सहरू गराएर यो बनिरहेको हुन्छ। चाहे कुनै औषधि बनाउँदा धेरै किसिमको केमिकल्सहरूको प्रयोग गरिएको हुन्छ हैन। त चाहे टायर बनाउँदा यो रबरबाट बनाइन्छ टायर हैन, त रबरमा डिफ्रेन्ट किसिमको रियाक्सन्सहरू गराएर टायरहरू बनाउने गरिन्छ। त जति पनि यो केमिकलहरू हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहेको छौँ त्यो कुनै न कुनै म्याटर्स पदार्थबाट नै यो बनेको छ र यो बन्दाखेरि यहाँ धेरै किसिमको रासायनिक प्रतिक्रियाहरू गराएर यो बनाइन्छ, ठिक छ। र यो कहाँ बनाइन्छ त? फ्याक्ट्रीमा बनाइन्छ। भने एउटा रसायन विज्ञानको एउटा शाखा छ, विज्ञानको शाखा हो रसायन विज्ञान। रसायन विज्ञानको शाखा हो औद्योगिक रसायन विज्ञान। विज्ञानको एउटा शाखा रसायन विज्ञान, रसायन विज्ञानको एउटा शाखा छ औद्योगिक रसायन विज्ञान, जसलाई इङ्ग्लिसमा इन्डस्ट्रियल केमिस्ट्री भनेर भनिन्छ। यो इन्डस्ट्रियल केमिस्ट्रीमा के गरिन्छ? इन्डस्ट्री फ्याक्ट्रीमा प्रयोग गर्ने विज्ञान हो यो। इन्डस्ट्रियल केमिस्ट्री भनेको के हो? चाहे औद्योगिक रसायन विज्ञान भनेको यस्तो विज्ञान जुन कि उद्योगमा प्रयोग गरिन्छ, फ्याक्ट्रीमा प्रयोग गरिन्छ, जहाँ यस्तो म्याटर्सहरूलाई प्रयोग है, पदार्थहरूलाई प्रयोग गरेर कुनै वस्तुहरू बनाइन्छ। Matters are change into materials. It is a branch. यसलाई व्याख्या गरौँ हामी। It is branch of chemistry. रसायन विज्ञानको यो एउटा शाखा हो that studies about the process of transferring the matters into materials. कुनै यस्तो पदार्थलाई कुनै मान्छेले उपयोग गर्न मिल्ने सामानमा कुनै यस्तो पदार्थलाई हामी बदलिरहेको छौँ भने यो कुन विज्ञानले अध्ययन गरेको हुन्छ त? औद्योगिक रसायन विज्ञानले अध्ययन गरेको हुन्छ, ठिक छ। That transferring the matters into material used for humanity, मानवलाई प्रयोग हुने खालको थ्रु भेरियस केमिकल प्रोसेसेस। र यो म्याटर्सलाई यो मेटेरियल्समा बदल्नको लागि धेरै किसिमको केमिकल प्रोसेसेसहरू, केमिकल रियाक्सन्सहरू भएको हुन्छ, ठिक छ। भने यो ब्रान्च अफ साइन्सलाई हामी के भन्छौँ? इन्डस्ट्रियल केमिस्ट्री भनेर भन्छौँ। Branch of chemistry that studies about the process of transferring the matters into materials used for humanity through various chemical processes. रसायन विज्ञानको एउटा यस्तो शाखा जहाँ कुनै पनि पदार्थलाई प्रयोग गरेर मानवले प्रयोग गर्ने खालको कुनै वस्तुमा परिणत गरिन्छ, जुन कि यहाँ धेरै किसिमको रासायनिक प्रतिक्रिया गराएर भने त्यो विज्ञानको शाखालाई भनिन्छ औद्योगिक रसायन विज्ञान र यसलाई उद्योगहरू, फ्याक्ट्रीहरूमा प्रयोग गरिन्छ। I hope you understood this. गर्छौँ फुड प्रिजर्भेटिभ्स, खाद्य परिरक्षी भनेको के हो? जति पनि हाम्रो खाद्यान्न छ, खाना भनेपछि अब त्यो फलफुल हुन सक्छ, दाल भात तरकारी हुन सक्छ, चामल हुन सक्छ, माछा मासु, दुध, दही, त्यसै गरी प्याकेटवाला खाना पनि चाउचाउ, बिस्कुट, कुनै पनि फ्याक्ट्रीबाट बनेको can food हुन सक्छ, बोतलमा कोल्ड ड्रिङ्क्सहरू हुन सक्छ हैन। जति पनि खाने आइटम्सहरू छ है, त्यो खाना के हुने गर्छ, बिग्रिने गर्छ। भने समय बित्दै जाँदा त्यो खाना बिग्रिन्छ, खान नहुने भइदिन्छ। कहिलेकाहीँ त्यसबाट गन्ध आउन सुरु भइहाल्छ, कहिलेकाहीँ त्यो हेर्दैखेरि नरानै मन नलाग्ने गरी देखिन्छ, त्यो ह्वास्स बास्ना आउँछ, नराम्रो बास्नाहरू आउँछ। त्यसै गरी त्यसको क्वालिटी खत्तम भइसकेको हुन्छ, त्यो खायो भने हामीलाई झाडा पखाला लाग्ने चान्सेसहरू हुन्छ। यानि कुनै पनि खाना समय बित्दै जाँदाखेरि के हुन्छ, त्यो खराब हुने चान्स हुन्छ। र त्यो खाना खराब किन हुन्छ त दुईटा मुख्य कारण छ खराब हुने। त्यसलाई कीटाणुले खराब गर्छ, अर्को चाहिँ के हो, अक्सिडेसन प्रोसेस। हेर है, खाना बिग्रिने दुईटा कारण छ, एउटा माइक्रो अर्ग्यानिजम है, कीटाणु। अब कीटाणु भनेपछि त्यहाँ ब्याक्टेरिया पनि हुन सक्छ, इस्ट हुन सक्छ, फन्जाई हुन सक्छ है। कीटाणुहरू त्यो खानामा पर्यो भने कीटाणुले के गर्छ, त्यो खानालाई त खान्छ। जब खानामा पर्छ कीटाणुहरूले डिफ्रेन्ट किसिमको त्यहाँ केमिकल्सहरू निकाल्छ जसले त्यो खानालाई खराब गराइरहेको हुन्छ। त्यो यदि त्यो कीटाणु भएको खाना यदि हामी खाइरहेको छौँ भने हामीलाई झाडा पखालाहरू लाग्ने, डिफ्रेन्ट किसिमको चक्करहरू लाग्ने, भोमिटिङहरू हुने, त्यस्तो समस्याहरू आउन सक्छ। त्यसै गरी कहिलेकाहीँ हामीले खानामा कीटाणु छ, हामीले त्यो गरम गरेर त्यो खानालाई खायौँ भने कहिले के भइदिन्छ, कीटाणु त मर्छ, तर कीटाणुले निकालेको जुन त्यसमा केमिकल्सहरू छ, रसायनहरू, जसलाई हामी टक्सिन भन्छौँ है, के हुन्छ, खानामा जब कीटाणुहरू परेको छ, कीटाणुहरू त्यहाँ आफ्नो नम्बर बढाउँछ, मल्टिप्लाई गर्छ र त्यो गर्ने क्रममा धेरै किसिमको केमिकल्सहरू तिनीहरूले निकालेको हुन्छ, टक्सिन्सहरू, पोइजन, जहर निकालेको हुन्छ। खाना हामीले गरम गर्दा कीटाणु मर्छ तर त्यसको जहर मर्दैन, जसले गर्दा त्यो खाना हामीले गरम गरेर खाए तापनि हामीलाई त्यो खराबी गर्ने गर्छ। ठिक छ, त एउटा त कीटाणुले खानालाई खराब गर्ने भयो। अर्को कुरा के हुन्छ भने अक्सिडेसन है। खानाको जुन खानामा पनि त धेरै किसिमको रसायनहरू हुन्छ, त्यो रसायनहरू कहिलेकाहीँ के भइदिन्छ, आफै रासायनिक प्रतिक्रियाहरू गरेर अक्सिजनसँग या आफै आफै बिचमा रासायनिक प्रतिक्रियाहरू गरेर त्यो खानै नहुने कुरामा बदलिदिन्छ, जसले गर्दा त्यो खाना हामीले खाँदाखेरि हामीलाई धेरै किसिमको शारीरिक समस्याहरू आउन सक्छ है। र त्यो खानामा केही गन्धहरू आउने, त्यसको कलरहरू नर्मल भन्दा एबनर्मल है भइदिने, त्यो सब समस्याहरू खानामा देखिन सक्छ। यानि खाना बिग्रिनुको दुईटा मुख्य कारण हो, एउटा कीटाणु र एउटा अर्को अक्सिडेसन प्रोसेस है। भने जब यो खाना बिग्रिन्छ त हाम्रो त त्यहाँ धेरै खर्च भएको हुन्छ भने त्यो खाना नबिग्रियोस्, धेरै दिनसम्म त्यो खानालाई हामीले जोगाएर राख्न सकौँ भन्नको लागि त्यो खानामा केही कुराहरू, हामीले केही एक्स्ट्रा कुराहरू थपेको हुन्छ ताकि खाना नबिग्रियोस्, ठिक छ, धेरै दिनसम्म त्यो खाना बाँचेर बसोस्। त भने त्यो जुन हामी खानामा केही एक्स्ट्रा कुराहरू थपेको हुन्छौँ खानालाई बचाएर राख्नको लागि, त्यसलाई हामी के भन्छौँ, खाद्य परिरक्षी भनेर भन्छौँ। खाद्यान्न सड्न नदिने रसायनलाई खाद्य परिरक्षी भनिन्छ, ठिक छ। Chemical that prevent food spoilage, खाना सड्न नदिने केमिकल जुन हुन्छ त्यसलाई हामी फुड प्रिजर्भेटिभ्स भनेर भन्छौँ, ठिक। प्रिजर्भेटिभ्स छ खाद्य परिरक्षी, यो दुई किसिमको छ, फर्स्ट क्लास प्रिजर्भेटिभ र सेकेन्ड क्लास प्रिजर्भेटिभ, प्रथम श्रेणीको र दोस्रो श्रेणीको भनेर दुई भागमा बाँडिएको छ। जस्तै यसको पहिला हामी इक्जाम्पल हेरौँ, नुन, तेल, चिनी, भिनेगर, स्पाइसेस, मह, यो सब भनेको के हो त प्रथम श्रेणीको परिरक्षी हो। तर यहाँ हेर, sodium benzoate, potassium nitrate, benzoic acid, calcium sorbate, यो सब भनेको के हो त सेकेन्ड क्लास प्रिजर्भेटिभ हो। त फेरि कुरा आउँछ कि सर यसमा के डिफरेन्स छ, किन यिनीहरूलाई दुई ग्रुपमा हालिएको छ त? त यसलाई बुझ्नको लागि एउटै कुरा छ, एउटै पोइन्ट छ यहाँ डिफरेन्सको, मेन डिफरेन्सको एउटै पोइन्ट छ। त्यो हो के कि यिनीहरूको मात्रा तोकिएको हुँदैन, तर यसको मात्रा के हुन्छ, तोकिएको हुन्छ। यो मैले के भने जस्तै यो पार्टिकुलर किसिमको खानामा यो 2 ग्राम नै हाल्नुपर्छ भन्ने फिक्स छैन, तर यो पार्टिकुलर किसिमको खाना एउटा निश्चित खानामा 2 ग्राम या 3 ग्राम नै हाल्नुपर्छ, त्योभन्दा बढी भयो भने यसले हाम्रो शरीरमा हानि गर्न सक्छ। यानि यसलाई निष्कर्षमा बुझौँ, यिनीहरूको मात्रा निश्चित हुँदैन कति हाल्ने भनेर, तर यिनीहरूको मात्रा के हुन्छ, निश्चित हुन्छ। त्यसैले यसलाई सेकेन्ड क्लास र यसलाई फर्स्ट क्लास भनिएको हो, अरू कुनै पनि डिफरेन्स छैन। र इक्जाम्पलहरू हामीले याद गर्नु पर्यो। जस्तै नुन र तेल हालेर हामी धेरै किसिमको खानालाई प्रिजर्भ गर्ने गर्छौँ। जस्तै हामी डिफ्रेन्ट किसिमको अचारहरू बनाउँदाखेरि नुन, तेल, त्यसमा निम्बुको जुसहरू हैन, निम्बुको रसहरू हालेर त्यो खानालाई त्यो अचारहरूलाई धेरै दिनसम्म हामीले घरमा राखेको पाउँछौँ, त्यो सडेको हुँदैन, धेरै सालौँ सालसम्म हामी त्यसलाई खाइरहेको हुन्छौँ है। त्यसै गरी चिनीलाई पनि प्रयोग गरिन्छ। तिमीले मुरब्बा भनेर एउटा सुनेको होला, खाना हुन्छ, खानेकुरा हो। त्यो मुरब्बामा चिनी यति न धेरै हालेको हुन्छ कि त्यो सड्दैन, धेरै दिनसम्म त्यो रहिरहन्छ है। त्यसै गरी भिनेगर, अब भिनेगर भनेपछि अब बोतलमा पाउने भिनेगर नबुझ यसलाई, भिनेगर भनेपछि कुनै पनि फ्रुटको जुस है, जस्तै अङ्गुरको रस छ है, त्यो रसलाई पनि हामी भिनेगर नै भन्छौँ। त्यो रसहरूलाई पनि केही खानाहरूलाई धेरै दिनसम्म जोगाएर राख्नमा भिनेगरको पनि प्रयोग गर्न सक्छौँ है। यो फ्रुटको जुसेसहरू जुन एसिटिक एसिड जसमा हुन्छ नि, त्यसलाई हामी भिनेगर भन्छौँ है। त्यसै गरी स्पाइसेस, मसलाहरू हालेर पनि हामीले खानालाई छोड्दाखेरि त्यो धेरै दिनसम्म बाँच्न सक्छ, त्यहाँ कीटाणुहरू लाग्ने चान्सेस हुँदैन, ठिक छ। यसमा यसको मात्रा निश्चित हुँदैन, यो सबै जति पनि परिरक्षीहरू छ यिनीहरूको मात्रा के हुन्छ, निश्चित हुन्छ। त्यसैले यसलाई सेकेन्ड क्लास, यसलाई फर्स्ट क्लास। जोगाएर धेरै दिनसम्म राख्नको लागि हामी अरू पनि कुराहरू गर्न सक्छौँ, जस्तै घाममा सुकाउने, फ्रिजमा राख्ने। घाममा सुकाउँदाखेरि के हुन्छ त, टेम्परेचर तापक्रम बढी हुन्छ, जसले गर्दा त्यहाँ कीटाणु उब्जिन सक्दैन। त्यसै गरी फ्रिजमा राख्न सक्छौँ हामी, फ्रिजमा राख्दा पनि कीटाणुहरू लाग्ने चान्सेस कम हुन्छ, ठिक छ। अब हामी खाद्य परिरक्षी हालेर पनि खानालाई धेरै दिनसम्म जोगाउन सक्छौँ। अब यहाँ मैले एउटा प्र्याक्टिकल राखिरहेको छु तिम्रो अगाडि। नुन र तेलको प्रयोग गरेर खानालाई हामी धेरै दिनसम्म कसरी बचाएर राख्न सक्छौँ त्यसको एउटा प्र्याक्टिकल छ, हेर। ओके, हामीले यहाँ मुला लिएको छौँ है। म यो ऱ्याडिसलाई के गर्छु त, यस्तो सानो सानो टुक्रामा यसरी मैले के गरेँ त, यो ऱ्याडिसलाई सानो सानो टुक्रामा के गरेँ त, काटेँ। र काटिसकेपछि म यो मुलालाई के गर्छु त, सुकाउँछु है। र यो मुलालाई हामी एउटा बट्टामा राखेर 2 दिनदेखि 3 दिनसम्म के गर्छौँ, घाममा सुकाउँछौँ। 3 दिनमा सुकिसकेपछि यसलाई हामी के गर्छौँ, दुई भागमा बाँड्छौँ है त। यसलाई दुई भागमा बाँड्ने, 1 2 3 4 5 6, 1 2 3 4 5 6। ओके, यसलाई दुई भागमा बाँडिसकेपछि एउटालाई के गर्ने, हामी एउटामा केही पनि एड नगरिकन त्यसलाई हामी एउटा प्लास्टिकको डिबामा के गरिदिन्छौँ, हालिदिन्छौँ, ठिक छ। यसलाई हामीले प्लास्टिकको डिबामा हाल्यौँ। त्यसपछि यो अर्को जुन छ यसलाई हामी के गर्छौँ, यसमा केही हामी के गर्छौँ, केही नुन मिलाउँछौँ। यहाँ खाने नुन यसमा मिलाइदियो, ठिक छ। त्यसै गरी हामी यसमा केही तेल, खाने तेल, तोरीको तेल हामी के गर्छौँ त, यसमा अलिकति मिक्स गर्छौँ है त। र यो मिक्स गरिसकेपछि हामी के गर्छौँ, यसलाई मजाले मिलाउँछौँ है। सबै यो भिज्ने हिसाबले यो मुलामा हामी के गर्छौँ, नुन र तेल मजाले यहाँ मिलाउँछौँ। र यसलाई नुन र तेल मिलाइसकेपछि हामी के गर्छौँ त, यसलाई अर्को डब्बामा हाल्छौँ। जस्तै मसँग यहाँ अर्को प्लास्टिकको डब्बा छ, यो अर्को प्लास्टिकको डब्बामा म के गर्छु त, यसलाई हालेँ, ठिक छ। र हामीले अब यो दुईटै डब्बालाई के गर्छौँ त, केही दिनसम्म राख्छौँ र यसलाई हेर्छौँ कि कुन बिग्रिरहेको छ र कुन बिग्रिरहेको छैन, ठिक छ। अब यो दुईटा डब्बा, यसमा हामीले तेल र नुन हालेको थियौँ यो मुलामा, तर यसमा हामी तेल र नुन हालेको थिएनौँ। अब दुवैलाई हामी आज अवलोकन गर्छौँ कि 4 दिनपछि हामीले अवलोकन गर्दाखेरि यसबाट मैले एउटा पिस निकालेँ, ठिक छ। यसलाई हामी अवलोकन गरौँ, यो फ्रेस नै छ, हेर त, यो धेरै बिग्रेको छैन। नुन र तेल हालेको मुला चाहिँ अहिले पनि बिग्रेको छैन। तर यसलाई हेरौँ त हामी, जसमा हामीले जसमा हामीले नुन तेल केही पनि हालेको थिएनौँ है। नुन तेल केही पनि नहालेको डब्बाबाट मैले एउटा मुलाको पिस झिकेँ। यसमा ध्यान दिएर हेर त, यो मुला अलिअलि सड्न थालिसकेको छ। यसमा हामी केही कालो कुराहरू हेरिरहेको छौँ, केही त्यहाँ सानो सानो भुवा जस्तो केही देखिरहेको छौँ। यो ठाउँमा यो मुला के भइरहेछ, सडिरहेको छ, खराब भइरहेको छ। यानि नुन र तेल हाल्दाखेरि त्यो मुला सडेन, त्यो राम्रो नै छ, अहिले पनि प्रिजर्भ नै भएर बसेको छ। तर नुन र तेल नहालेको कारणले गर्दा यो मुला के भइरहेछ कि यो ऱ्याडिस, यो मुला के भइरहेछ त, यो बिग्रिने क्रममा छ। हामी प्रष्ट पनि यहाँ हेर्न सक्छौँ। अब यसबाट हामी के निष्कर्षमा गयो भने नुन र तेल एउटा खाद्य परिरक्षीको जस्तो काम गरिरहेछ है। Salt and oil are acting as a food preservative. त्यसले हाम्रो फुडलाई प्रिजर्भ गरेर राखिरहेको छ, कीटाणु लाग्न दिइरहेको छैन नुन र तेलले। तर नुन र तेल नहाल्दाखेरि हामी प्रष्ट हेर्न सक्छौँ कि हाम्रो मुला यो बिग्रिरहेको छ, हाम्रो खाना बिग्रिने गर्छ। त नुन र तेल पनि एक किसिमको खाद्य परिरक्षी हो, फुड प्रिजर्भेटिभ हो।
अझै पनि यस्तै धेरै प्र्याक्टिकल्सहरू छ, साबुन बनाउने प्र्याक्टिकल छ, त्यो धेरै नै राम्रो प्र्याक्टिकल बनेको छ। तिमीहरू भिडियोलाई स्किप चाहिँ नगर्नु है। त्यो कस्तो किसिमको खाद्य परिरक्षी हो त्यसको आधारमा के गरिएको छ, तीन भागमा बाँडिएको छ। केमिकल फुड प्रिजर्भेटिभ, जसलाई रासायनिक खाद्य परिरक्षी भनिन्छ, नेचुरल फुड प्रिजर्भेटिभ प्राकृतिक खाद्य परिरक्षी र induced ripening fruits food preservative कृत्रिम रूपमा फलफुल पकाउने खाद्य परिरक्षी भनेर तीन भागमा खाद्य परिरक्षीलाई बाँडिएको छ। केमिकलले बनेको छ, रसायनले बनेको छ, त्यो फुड प्रिजर्भेटिभलाई हामी रासायनिक फुड प्रिजर्भेटिभ भनेर भन्छौँ या केमिकल फुड प्रिजर्भेटिभ भनेर भन्छौँ। कम्प्लिट त्यो रसायनले बनेको छ, कुनै डिब्बामा हुन्छ, त्यो फ्याक्ट्रीबाट बनेर आएको हुन्छ या फ्याक्ट्रीमै जुन खाद्यान्नहरू बनिरहेको हुन्छ त्यसमा त्यो प्रयोग गरिएको हुन्छ। तिमीहरूमा चाहे औषधिहरूमा चाहे प्याकेटवाला जति पनि खाना आइटमहरू हुन्छ त्यो सबैमा यस्तो केमिकल फुड प्रिजर्भेटिभ्सहरू प्रयोग गरिएको हुन्छ। जस्तै sodium benzoate, sulphur dioxide, potassium nitrate, calcium propionate भनेर यस्तो खालको फुड प्रिजर्भेटिभहरू हामी छ भने त्यसलाई हामी रासायनिक खाद्य परिरक्षी भनेर भन्छौँ। त्यसै गरी नेचुरल फुड प्रिजर्भेटिभ, प्राकृतिक रूपले जुन पाइन्छ हामीलाई, प्रकृतिबाट आएको कुराहरूलाई हामीले खानालाई प्रिजर्भ गर्नको लागि, खानालाई बचाउनको लागि प्रयोग गरिरहेछौँ भने त्यसलाई हामी प्राकृतिक खाद्य परिरक्षी भन्छौँ। प्राकृतिक रूपमै त्यसको कुराहरूलाई हामीले प्रयोग गरिरहेछौँ। जस्तै निमको तेल, निमको पात हेर त, निमको पात, निमको बोट हामीले सबैले हेरेको छौँ। निमबाट जुन तेल निकालिएको हुन्छ त्यसलाई निमको तेल भन्छौँ र यसलाई यो प्रयोग गर्दाखेरि खाद्यान्नहरूमा त्यहाँ कीटाणुहरू लाग्दैन है, कीटाणुहरू मरेर जान्छ। यसले पनि एउटा हामीलाई खाद्यान्नलाई सड्नबाट बचाइरहेको हुन्छ। त्यसै गरी तितेपातीको प्रयोग, अब जहाँ खाना राखिएको छ त्यो ठाउँमा हामीले तितेपातीको प्रयोग, तितेपाती भने यो तितेपाती जुन छ, यो तितेपाती पनि एउटा खाद्य परिरक्षीको रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै जुन ठाउँमा हामीले खानाहरू राखेको छौँ, फलफुलहरू या कुनै खानेकुराहरू राखेको छौँ, त्यो ठाउँमा यो पातहरूलाई राख्दाखेरि त्यहाँ कीटाणु वरपर मुसाहरू कीटाणुहरू लाग्ने चान्सेसहरू धेरै कम हुन्छ त्यहाँ, किनभने यो ह्वासै गनाउँछ, गनाउँदाखेरि किराहरू लाग्ने चान्सेस त्यो खानामा कम हुन्छ। मुसाहरू या अरू केही कुराहरू छ भने तिनीहरू भागेर जान्छ। यसको यो पातलाई हामीले तोडेर यसलाई यसो अलिकति यसलाई यसरी रगडेर हैन हामीले स्मेल गर्दा यो ह्वासै गनाउँछ है। भने यसमा पनि के छ, यसमा के छ त एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ, कीटाणुहरूलाई मार्ने या कीटाणुहरूलाई भगाउने गुण यसमा हुन्छ। त यो तितेपाती हो। तितेपातीको प्रयोग पनि हामी यदि गरिरहेछौँ भने यसलाई हामी प्राकृतिक खाद्य परिरक्षी भनेर भन्छौँ, ठिक छ। भेजिटेबल ओइल जुन हामी प्र्याक्टिकलमा तेलहरूको जुन प्रयोग गरेको थियौँ, तोरीको तेल, त्यो सबै के हो त, त्यो पनि प्राकृतिक खाद्य परिरक्षीमै परिरहेको हुन्छ। त्यसै गरी यदि हामी कुनै कुरालाई, खानेकुरालाई हामी कोल्ड स्टोरमा राखिरहेछौँ, धेरै चिसो ठाउँमा राखिरहेछौँ भने चिसोको कारणले गर्दा त्यसमा कीटाणु लाग्दैन। हामी कुनै खानेकुरालाई सुकाइरहेको छौँ, घाममा सुकाइरहेको छौँ भने त्यो घाममा सुकाउँदा पनि त्यहाँ कीटाणु लाग्दैन, तापक्रमको कारणले गर्दाखेरि कीटाणुहरू मरेर जान्छ।
अब कुनै पनि खानेकुरालाई हामीले तताएर खान्छौँ भने पनि त्यहाँबाट कीटाणुहरू मरिरहेको हुन्छ। यो पाश्चरले दिएको यो एउटा मेथड हो, पाश्चराइजेसन, कीटाणुहरूलाई मार्ने मेथड हो यो। यसमा के गरिन्छ भने कुनै पनि खानेकुरालाई हामी 63 डिग्री सेल्सियसमा 30 मिनटसम्म यदि हामीले गरम गरेर राख्यौँ भने, 63 डिग्री सेल्सियस तापक्रममा 30 मिनटसम्म हामीले राख्यौँ भने त्यहाँ रहेको सबै कीटाणुहरू है, जसले हामीलाई रोग लगाउन सक्छ, त्यो कीटाणुहरू मरेर जान्छ। ठिक छ, त्यो खानालाई सडाउने कीटाणुहरू मरेर जान्छ र हाम्रो खानालाई हामी धेरै बेरसम्म प्रिजर्भ गर्न सक्छौँ, जोगाएर राख्न सक्छौँ। जस्तै बढी गरेर यो चाहिँ दुधहरूमा गर्ने गरिन्छ। जति पनि हामी प्याकेटवाला दुध पाउँछौँ त्यसलाई पास्चराइज गरेर त्यो दुधलाई बजारमा पठाइएको हुन्छ। धेरै बेरसम्म त्यो दुध टिक्न सक्छ, त्यसमा कीटाणुहरू ग्रो हुन सक्दैन। ठिक छ, त्यसै गरी यो सब के हो त नेचुरल फुड प्रिजर्भेटिभ, तताएर सुकाएर है, केही पातहरू प्रयोग गरेर, केही तेलहरू प्रयोग गरिरहेछौँ भने यो सब प्राकृतिक खाद्य परिरक्षीहरू हो। त्यसै गरी अर्को छ यहाँ कृत्रिम रूपमा फलफुल पकाउने खाद्य परिरक्षी है। केही कृत्रिम रूपमा कतिपय फलफुलहरू हाम्रो बोट बिरुवामा उब्जिँदाखेरि त्यो फलफुलहरू फल्दाखेरि कहिलेकाहीँ हामीले छिटोभन्दा छिटो त्यसलाई पकाउन चाहिरहेको हुन्छौँ, तर त्यो छिटो आफै पाक्न धेरै समय लाग्नेछ। त हामीले त्यसलाई छिटो पकाउनको लागि केही केमिकलहरूको प्रयोग गर्न सक्छौँ, जस्तै क्याल्सियम कार्बाइड, इथिलिन ग्यास है। तर पहिला पहिला मान्छेहरूले यो फलफुललाई पकाउनको लागि के के प्रयोग गर्थे त जुटको बोरा है। जस्तै मान कि यो जुन फल छ, केरा छ, यसलाई मैले पकाउनु पर्ने छ, यो पाक्न यसलाई धेरै समय लाग्छ, तर म चाहिरहेको छु कि यसलाई छिटोभन्दा छिटो पकाउँ है, 5-7 दिन 10 दिनमै यसलाई पकाउन चाहिरहेको छु भने अब पहिला पहिला के गरिन्थ्यो त जुटको बोरामा, यानि कि यो जुटको बोरा हामीलाई थाहा छ, जस्तै यो के हो त जुटको बोरा हो, यो धानहरू राख्नको लागि प्रयोग गरिन्छ नि घरमा। त यो जुटको बोराको भित्र के गरिन्छ, यो फललाई राख्ने है, राखेर यसलाई मजाले यसरी बेरेर, खुब मजाले बेरेर बाँधेर के गरिदिने, कुनै ठाउँमा राखिदिने। यो के हुन्छ त यो गर्मीले गर्दाखेरि केही दिनमै पाक्छ। मान यो नर्मली 20 दिनमा पाक्नुपर्ने हो भने यो 7-8 दिनमै यो बोराभित्र के हुन्छ त पाकिरहेको हुन्छ। त्यसै गरी खाल्डोमा हालेर हामी एउटा काम के पनि गर्न सक्छौँ भने यो जुटको बोरामा राख्यौँ, माटो खन्ने है, माटो खन्ने, त्यो खाल्डो गर्ने, त्यसमा हाल्ने, फेरि माटो माथिबाट पुर्यो भने त्यो मानव 10 दिनमा यसमा पाक्नु पर्ने हो भने त्यो 6-7 दिनमै पाकिहाल्छ है, खाल्डो खनेर यसलाई राख्यो भने। त्यसै गरी सुकेको परालमा है, परालहरूको पनि प्रयोग गर्न सक्छौँ। परालहरू जुन कि धान काट्दाखेरि धानको पराल हुन्छ नि, त्यो परालभित्र पनि राखेर त्यसले यो फललाई बेरेर राख्यो भने त्यो छिटै पाक्छ। परालबाट पनि धेरै गर्मीहरू आइरहेको हुन्छ, त्यहाँबाट पनि त्यो छिटो पाक्छ। त यो सब हो प्राकृतिक मेथड है। तर यहाँ हामीले केमिकलको प्रयोग गरेर पनि यो फलफुललाई पकाउन सक्छौँ। जस्तै कसरी पकाउने त, पकाउनको लागि है हामीले क्याल्सियम कार्बाइडको प्रयोग गर्न सक्छौँ या इथिलिन ग्यासको प्रयोग गर्न सक्छौँ। त क्याल्सियम कार्बाइडको प्रयोग गरेर कसरी पकाइन्छ त्यसको प्र्याक्टिकल पनि म देखाउँदैछु तिमीलाई। जस्तै मसँग यसभित्र क्याल्सियम कार्बाइड छ है, त्यो केमिकल छ मसँग, यो बजारमा किन्न पाइन्छ, हार्डवेयरको पसलहरूमा यो पाइन्छ। यहाँ हेर त, यो हेर है, हावामा यसले धेरै छिटो रियाक्सन गर्छ, त्यसैले यसलाई पानी हावाबाट बचाउनु पर्छ। प्लास्टिकमा जहिले पनि स्टोर गरेर राखिन्छ यसलाई। यो जुन देखिरहेछौ तिमी, देखिरहेछ, यो हो क्याल्सियम कार्बाइड है। यो क्याल्सियम र तिमी गाउँघरको भाषामा यसलाई कार्बाइड पनि भन्ने गरिन्छ, तर हो यो क्याल्सियम कार्बाइड, ठिक छ। यसलाई तिमी हेर्न सक्छौ, यो फलफुल पकाउनको लागि प्रयोग गर्छौँ। यो केमिकल हो है, यो यसको गन्ध पनि नराम्रो हुन्छ र यसले हाम्रो शरीरलाई हार्म पनि गर्छ। हामीले डाइरेक्ट यो यसरी छुनु पनि हुँदैन है। अब यसलाई कसरी प्रयोग गरिन्छ, जस्तै मलाई यो केरालाई पकाउनु पर्ने छ, ठिक छ। त म के गर्छु, यो कार्बाइडको एउटा सानो टुक्रा लिन्छु। पहिला म यसलाई फोड्छु, यो हतौडीले के गर्छु त्यसलाई फोड्छु।
मैले के गरेँ, सानो टुक्रा लिएँ यहाँ, ठिक छ। यो लिइसकेपछि यसलाई म के गर्छु, यो पेपरमा ऱ्याप गर्छु, ठिक छ। यो ऱ्याप गरिसकेपछि यसलाई म के गर्छु, जुन फललाई पकाउनु छ त्यो फलको बिचमा के गरिदिन्छु, यसलाई यसरी राखिदिन्छु। म फललाई म के गर्छु, कुनै जुटको बोरामा या कुनै कार्टुनभित्र यसलाई राखेर छोडिदिन्छु। 2-3 देखि 4 दिनमा यो के हुन्छ, पाकेर जान्छ। मैले आफै पनि घरमा प्र्याक्टिकल गरेर यसलाई पकाएको छु, यहाँ हेर्न सक्छौ। 3 दिनपछि यस्तै खालको मैले केरा लिएर आएको थिएँ, यही यस्तै कार्बाइडमा मैले यसलाई पकाउँदाखेरि हेर्न सक्छौँ कि यो पुरै केरा के भइरहेछ त, पाकिरहेको छ। एउटै डाँठबाट निकालेको दुवै केरा हो है। 4 दिन मैले राख्दाखेरि यो केरा यसरी पाकिरहेको छ, हेर्न सक्छौँ हामी। हुन त यसरी केमिकल राखेर पकाउनु हुँदैन। मैले के गरेको थिएँ भने यसरी केमिकल राखेर बोरामा, त्यो जुटको बोरामा राखेर एक ठाउँ राखिदिएको थिएँ, यो यसरी पाकेको छ, ठिक छ। हुन त यसरी केमिकल राखेर हामीले पकाउनु हुँदैन, तैपनि कहिलेकाहीँ छिटोको लागि हामीलाई कहिलेकाहीँ कुनै पर्व आइरहेछ, आफ्नै बारीमा छ, अब त्यो पर्वमा त्यसलाई प्रयोग गर्नु पर्यो भने यसरी हामी पकाउन सक्छौँ, ठिक छ। तर यसरी पकाएको केराहरूमा प्रयोग गर्दा हामीले अलि सावधानी पुर्याउनु पर्ने हुन्छ, त्यसलाई सफासँग धोएर मात्र हामीले त्यसलाई खानुपर्ने हुन्छ। त यसरी फुड प्रिजर्भेटिभ्सहरू 3 प्रकारको छ, तिनीहरूको कार्य अनुसार, तिनीहरूको प्रकृति अनुसार 3 किसिमको छ, ठिक छ। हामी पढ्छौँ सरसफाइमा प्रयोग हुने रसायनहरू, केमिकल युज्ड इन क्लिनिङ। अब यसलाई दुई भागमा स्टडी गरिन्छ, नेचुरल मेटेरियल र केमिकल मेटेरियल है। प्राकृतिक पदार्थ जो कि सरसफाइमा प्रयोग गरिन्छ र केही रासायनिक पदार्थ जो कि सरसफाइमा प्रयोग गरिन्छ, त्यसको बारेमा हामी पढौँ है त। त प्राकृतिक के के कुराहरू छ जुन कि सरसफाइमा प्रयोग गरिन्छ, त सबभन्दा कमन कुरा हाम्रो घर वरिपरिकै कुराकोबाट सुरु गर्छौँ हामी। पहिलो भयो खरानी है। हामी कुनै पनि काठहरूलाई जलाउँदाखेरि त्यसबाट के निस्किन्छ त, खरानी निस्किन्छ नि, जुन धुलो आउँछ काठहरू जलाउँदाखेरि जुन धुलो आउँछ त्यसलाई हामी खरानी भन्छौँ। र त्यो खरानी हामी भाँडाहरू माझ्नको लागि प्रयोग गर्छौँ। गाउँघरमा अझै पनि तिमी कहीँ पनि जाऊ, खरानीबाट नै आफ्नो भाँडाकुँडाहरू माझिरहेको हुन्छ, किनकि त्यो खरानीमा धातुहरूमा चिप्केको मसाला, तेल या अरू जे पनि कुराहरू छ त्यो सबै कुराहरूलाई के गर्छ त, यो खरानीले त्यहाँबाट चिप्केको कुराहरूलाई हटाउने काम गर्छ, यानि सफा राख्ने काम गर्छ, भाँडाकुँडा चम्काउने काम यसले गर्छ। त्यसै गरी खरानीमा पोटासियम, फोस्फोरस र म्याग्नेसियमको मात्रा बढी हुन्छ। काठहरू जलाउँदाखेरि जुन धुलो आउँछ त्यसमा पोटासियम, फोस्फोरस र म्याग्नेसियमको मात्रा बढी हुन्छ। त्यसलाई हामीले खेतहरूमा प्रयोग गर्यो भने बोट बिरुवाहरूलाई पनि के हुन्छ, धेरैभन्दा धेरै पोषणहरू पाइरहेको हुन्छ। यो महँगो हुन्छ खरानी, एक ट्र्याक्टर खरानीलाई 5000 6000 मा पनि बेचिरहेको हुन्छ गाउँघरमा मान्छेहरूले। गरी अर्को हामीले जाने बुझेको कुरा छ पिना है, जसलाई मस्टर्ड सिड केक पनि भन्छ। यसलाई अरू हाम्रो लोकल भाषामा यसलाई खरी भन्ने पनि गरिन्छ। जस्तै मसँग यो छ, अब यो त खरानी त हामी सबैसँग भएको, हामीले सबले देखेको बुझेको भएकोले मैले त्यसलाई ल्याइनँ, हामीलाई थाहा छ यो खरानी। तर यो पिना मस्टर्ड सिड केक, यसलाई हामी खरी भनेर भन्छौँ। हेर त यो खरी देखेको छौ सबले। अब यो यसलाई यसरी बुझ। अच्छा, मस्टर्ड त थाहा छ हामीलाई, मस्टर्ड तोरी। त्यो तोरी जब हामी मिलमा लिएर जान्छौँ तेल निकाल्नको लागि, जब त्यो तोरीलाई मिलमा राखिन्छ र त्यसलाई मिल चलाउँदाखेरि त्यो तोरी जब तेल निस्किन्छ, तोरीको जब तेल निस्किन्छ, एकतिर तेल निस्किन्छ, अर्कोतिर यो खरी निस्किन्छ, यो पिना, यसलाई हामी पिना भन्छौँ है त। देखिए सबले, यो पिना हो, मस्टर्ड सिड केक भनेर इङ्ग्लिसमा भन्छ यसलाई। यो कहाँबाट ओब्टेन गर्छौँ हामी? तोरीको तेल निकाल्ने बेलामा जब मेसिनमा तोरीलाई हाल्छौँ हामी, एकतिर तेल निस्किन्छ र जुन वेस्ट प्रोडक्ट हुन्छ त्यो यस्तै निस्किन्छ, यसलाई हामी पिना भनेर भन्छौँ, मस्टर्ड सिड केक भनेर इङ्ग्लिसमा भनिन्छ, बुझ्यो त? यसलाई चाहिँ केमा प्रयोग गरिन्छ? यसमा हेर, यसमा धेरै किसिमको केमिकलहरू पाउँछौँ हामी, folate, niacin, thiamine, vitamin B6, यो सबै किसिमको रसायनहरू यसमा हुन्छ, ठिक छ। र यो चाहिँ कपालमा लगाउँदाखेरि कपालको सरसफाई गर्ने, कपाललाई नरम राख्ने, कपाललाई बलियो बनाउने, कपाललाई झर्न दिँदैन है। यो चाहिँ हामी कपालमा यसलाई मजाले कपाललाई सफा गर्नलाई प्रयोग गर्यो भने पानीमा हल्का राखेर पुरै यसको लेदो बनाएर कपालमा जब हामी यसलाई प्रयोग गर्छौँ, यसले हाम्रो कपाललाई के गर्छ त, कपाललाई सरसफाई गर्ने, जुम्राहरू छ भने जुम्राहरूलाई मार्छ यसले, नरम बनाउने, बलियो बनाउने र कपाललाई झर्न दिँदैन। अर्को छ रिठा है, पहाडी भेगहरूमा पाइने यो एउटा रिठाको रुख नै हुन्छ, ठिक छ है। यहाँ हेर ध्यान दिएर, यो अमला जस्तै छ, हेर त यो अमला जस्तै छ, ठिक छ। यसलाई हामी के भन्छौँ, रिठा भनेर भन्छौँ, we call it रिठा, ठिक छ। अब यो रिठाको बोट नै हुन्छ, ठिक छ। अब यो रिठाको जुन बोट हुन्छ त्यो त्यसको बोक्रा है, त्यो रुख छ, रुखको जुन बोक्राहरू हुन्छ नि, बार्क, त्यसको माथिको बोक्राहरू, त्यो बोक्राहरूलाई हामी एउटा प्राकृतिक साबुन नै भन्छौँ। त्यसले मजाले तिमीले जिउमा घस्यौ भने त्यहाँबाट फिज आउँछ र मजाले तिमी पनि सफा गर्न सक्छौ। त यसलाई के भनिन्छ, रिठालाई, रिठाको त्यो जुन रुख छ त्यो एउटा प्राकृतिक साबुनको रुख हो भनेर त्यसलाई मानिन्छ, ठिक छ। त्यसमा रिठामा, यो रिठाको बोट, यो रिठामा हुन्छ के त स्यापोनिन भन्ने केमिकल हुन्छ, यसले सफा गर्नमा मद्दत गरिरहेको हुन्छ। त्यसै गरी यसमा एन्टी एलर्जिक र एन्टी माइक्रोबियल एक्टिभिटीहरू हुन्छ। जस्तै यही रिठा जुन हामीले लिएर आएको छौँ, यसलाई फोड्यो भने यसको जुन बोक्रा छ त्यो बोक्रा डिफ्रेन्ट किसिमको औषधिहरू बनाउनमा प्रयोग गरिन्छ, कीटाणुलाई मार्ने औषधिहरू, त्यसै गरी एलर्जिक, एन्टी एलर्जिक औषधिहरू है, एलर्जी जसलाई भइरहेको छ त्यो एलर्जीको एगेन्स्टमा जुन औषधिहरू खाइन्छ त्यो बनाउनको लागि पनि यो रिठाको प्रयोग गरिरहेको हुन्छ। यो आयुर्वेदिक औषधिमा धेरै नै अत्यन्त महत्त्वपूर्ण कुरा हो रिठा, ठिक छ। रिठालाई मैले फोड्दाखेरि यसको जुन बोक्रा हुन्छ नि, अब जति पनि स्याम्पूको फ्याक्ट्रीहरू हुन्छ त्यसमा रिठाको प्रयोग गर्छ नै है। यसको बोक्रामा के हुन्छ, एउटा फोमिङ एजेन्ट्स भनेर हुन्छ है, फोमिङ एजेन्ट्स भन्ने केमिकल्सहरू हुन्छ जसले फिज ल्याउँछ है। त यो स्याम्पू फ्याक्ट्रीमा यो रिठाको धेरैभन्दा धेरै प्रयोग गरिन्छ, ठिक। भनेपछि सरसफाइमा प्रयोग गर्ने जति पनि स्याम्पूहरू छ त्यसमा यो रिठाको प्रयोग हुन्छ। त्यसै गरी औषधिहरूमा पनि यो रिठाको प्रयोग गरिएको हुन्छ। बढी गरेर कीटाणु मार्ने औषधि र एलर्जीको एगेन्स्टमा युज हुने जुन औषधिहरू छ रिठाको प्रयोग गरिएको हुन्छ, ठिक छ। अब अर्को छ सजीवन, मैले भनिहालेँ। अब यो सजीवन भनेपछि धेरैको दिमागमा आउँछ हामीले खाने सजीवन, धेरैजनाको दिमागमा आउँछ हामीले खाने सजीवन, तर त्यो खाने सजीवन यो होइन, ध्यान दिनु। हामीले तरकारी बनाएर खान्छौँ नि सजीवन, यो होइन, ठिक छ। त यो कुन हो त, यो कस्तो हो त, यसलाई हेर, यो सजीवन हो, ठिक छ। अब यसलाई इङ्ग्लिसमा भन्छ ज्याट्रोफा है, ज्याट्रोफा। अब यसको प्रयोग चाहिँ केमा गरिन्छ, यो गाई भैँसीहरूले खाँदैन, क्याटल्सले यसलाई खाँदैन, त्यसैले यसको डाँठहरूलाई हामीले खेतबारीमा बार लगाउनको लागि प्रयोग गर्छौँ। त्यसै गरी यो चाहिँ यसको हाँगा बिङ्गा भाँचेर हामी दाँत माझ्नको लागि पनि प्रयोग गर्न सक्छौँ है। दतिवनको रूपमा पनि यसलाई, यसको डाँठलाई प्रयोग गर्न सक्छौँ। अब यसले दाँतलाई हाम्रो सफा राख्न सक्छ। त्यसै गरी यसलाई, यो सजीवनलाई पनि डिफ्रेन्ट किसिमको औषधिहरू, क्यान्सरको औषधिहरू बनाउनमा यसलाई प्रयोग गरिन्छ। त्यसै गरी यसमा नाइट्रोजन, फोस्फोरस र पोटासियमको मात्रा बढी हुन्छ। खेतहरूमा पनि यदि हामी हालिरहेको छौँ भने यो जब सड्छ हाम्रो खेतहरूलाई, खेतमा माटोलाई के पाउँछ त, नाइट्रोजन, फोस्फोरस र पोटासियम पाइरहेको हुन्छ। यसरी रिठा, पिना, खरानी, सजीवन यो भनेको केही प्राकृतिक पदार्थहरू हो जुन कि सरसफाइमा प्रयोग हुन्छ, ठिक छ। सरसफाइमा प्रयोग हुने केमिकल रासायनिक पदार्थको कुरा गर्छौँ, केमिकल मेटेरियलको कुरा गर्छौँ है त। यसमा दुईटा पढ्नु छ हामीलाई, एउटा सोप र एउटा डिटर्जेन्ट, ठिक छ। साबुन कसरी बनाइन्छ यो हाम्रो किताबमा पढ्नुपर्ने पनि छ। साबुन कसरी बनाइन्छ यो किताबको एउटा प्र्याक्टिकल पनि हो जुन कि हामी यहाँ गरेर पनि हेर्छौँ। पहिला यसको बेसिक कुरा बुझौँ। हामी के गर्छौँ, वनस्पति तेल वा जनावरको बोसो। वनस्पति तेलमा कुनै पनि खाने तेल हामी लिन सक्छौँ, नारिवलको तेल, तोरीको तेल, हैन, जुन पनि तेल हामी लिन सक्छौँ। त्यसै गरी जनावरको बोसो, हामी मासु खान्छौँ नि, मासुमा तेल हुन्छ जुन, त्यो हामी लिन सक्छौँ। यो दुईटामा कुनै एउटा लिउँ, ठिक छ। एउटा हामी बिकरमा लिने र एउटा भाँडोमा 40 ml के गर्ने, कुनै तेल लिने, ठिक छ। अब अर्को एउटा बिकरमा के गर्ने भने 50 ml पानी लिने ठिक छ। र यसमा 15 ग्राम हामी NaOH है, यो सानो सानो ट्याब्लेटमा आउँछ, सानो सानो पिलेट्समा सोडियम हाइड्रोक्साइडको पिलेट्स आउँछ। 15 ग्राम हामी जोखेर यो 50 ग्राम पानीमा के गरिदिन्छौँ, त्यसलाई मिलाइदिन्छौँ, ठिक छ। मजाले त्यसलाई मिलाउने। यो मिलाइसकेपछि यो के हो त, हाम्रो तेल हो। यो के भयो त, सोडियम हाइड्रोक्साइडको सोलुसन बन्यो। अब यो दुवैलाई हामी के गरिदिन्छौँ, मिक्स गरिदिन्छौँ है। यो दुवैलाई के गरिदिन्छौँ, एक आपसमा मिक्स गरिदिन्छौँ। यो मिक्स गरिसकेपछि अब यसलाई के गर्छौँ हामी, तताउँछौँ। तताउँदाखेरि के हुन्छ, यसलाई हामी 8-10 मिनट जति तताउँछौँ। तताउँदाखेरि यो अलिकति बाक्लो पेस्ट जस्तै बन्न सुरु हुन्छ। हामी के गरिदिन्छौँ, त्यसमा अलिकति खाने नुन र सोडा हालिदिन्छौँ, ठिक छ। त्यो सोडा र नुन हाल्दाखेरि के हुन्छ भने यसमाको ठोस पदार्थहरू यो सोलुसनबाट तरल पदार्थबाट अलगिन थाल्छ, ठिक छ। त्यसपछि हामी के गर्छौँ, एउटा फनेल लिन्छौँ टिप, र यसमा एउटा फिल्टर पेपर हालिदिन्छौँ। फिल्टर पेपर हालेर यो सोलुसनलाई यहाँ हालिदिन्छौँ हामी, ठिक छ। त यसमाको तरल पदार्थहरू तल आउँछ, ठोस पदार्थहरू यहाँ जम्मा भइहाल्छ। त्यसपछि त्यो जम्मा भएको पदार्थलाई, यो नै हाम्रो साबुन हो, यसलाई हामी कुनै साँचामा कुनै जस्तो किसिमको त्यसको आकार बनाउनु छ त्यस्तो कुरामा हामी यसलाई हालिदिन्छौँ र यसलाई केही क्षणसम्म छोड्छौँ, त्यो सुक्छ। सुकिसकेपछि त्यसले एउटा साबुनको सेप लिन्छ, साबुन हाम्रो बन्यो, त्यसलाई हामी प्रयोग गरेर हेर्न सक्छौँ। त यसलाई बनाउँदालाई हामीलाई दुईटा मेन कुरा चाहियो, एउटा तेल चाहियो, चाहे जनावरको बोसो चाहियो र अर्को सोडियम हाइड्रोक्साइड चाहियो। यो दुवैको बिचमा रासायनिक प्रतिक्रिया हुँदाखेरि हाम्रो साबुन बन्छ र केही तरल पदार्थमा ग्लिसरोलहरू बनिरहेको हुन्छ। र जुन साबुन बन्छ त्यसमा के हुन्छ त, sodium salt of long chain fatty acid है, त्यो एउटा सोडियमको लङ चेन फ्याटी एसिडको सल्ट त्यहाँ हुन्छ त्यो साबुनमा, ठिक छ। अब यो साबुन र डिटर्जेन्ट दुवैलाई हामी सरसफाइकै लागि प्रयोग गरिरहेको हुन्छौँ, तर यो साबुन चाहिँ sodium salt of long chain fatty acid हो, तर डिटर्जेन्ट चाहिँ के हो, सोडियम लौराइल सल्फेट, लौराइल सल्फेट हो है, सोडियम लौराइल सल्फेट हो। डिटर्जेन्ट भनेको सोडियम लौराइल सल्फेट, मतलब भन्न खोजेको यसको केमिकल कम्पोजिसन र यसको केमिकल कम्पोजिसन सेम हुँदैन, दुवै फरक केमिकलले बनेको हुन्छ। धेरै किसिमको डिटर्जेन्टहरू हुन्छ, अरू अरू पनि केमिकलले बनेको हुन्छ, तर अहिलेलाई मैले एउटा युज गरेँ। यो सोडियम लौराइल सल्फेट हो, यो sodium salt of long chain fatty acid हो। हेर त केमिकल कम्पोजिसन के छ त, फरक छ, संरचना फरक छ। अब यो डिटर्जेन्टले पनि साबुन जस्तै काम गर्छ सफा गर्नको लागि, तर यसको केमिकल र यसको केमिकल त सेम होइन। त्यसैले यो डिटर्जेन्टलाई एउटा शब्द प्रयोग गरिएको छ, यसलाई भनिन्छ सोपलेस सोप, सोपलेस सोप भनेर भनिन्छ, साबुन रहित साबुन भनेर डिटर्जेन्टलाई भनिन्छ, साबुन रहित साबुन, ठिक छ। अब यो जुन डिटर्जेन्ट छ यसको काम साबुन जस्तै छ, यानि यो साबुन हो, तर यसको केमिकल कम्पोजिसन त साबुन जस्तो छैन भने यो साबुन होइन पनि, साबुन हो पनि, साबुन होइन पनि। ध्यान दिनु, यो सोध्छ डिटर्जेन्टलाई साबुन रहित साबुन किन भनिन्छ? किनकि साबुन जस्तै काम गर्छ त साबुन हो, तर यसको कम्पोजिसन संरचना चाहिँ साबुनको जस्तो हुँदैन। यसको यो अर्कै केमिकलले बनेको छ, यो अर्कै केमिकलले बनेको छ, त्यसैले यो साबुन होइन पनि। Since detergent act similar to the soap, but the chemical composition of detergent and soap are not similar, so the detergent is called soapless soap. ठिक छ, बुझ्यो। अब यो जुन साबुन छ, साबुन पानीमा अलिक कम घुल्छ, तर डिटर्जेन्ट के हुन्छ, पानीमा अलिक मजाले घुल्छ है। यो नरम पानीमा बढी काम गर्छ, यो नरम कडा सबै पानीमा यसले मजाले काम गर्छ। यो चाहिँ सोप चाहिँ ध्यान दिनु, सोप चाहिँ साबुन चाहिँ यो कीटाणुले यसलाई सडाउन सक्छ। जस्तै साबुन हामीले कहीँ फ्यालिदियो भने कीटाणुले यसलाई सडाइदिन्छ, फेरि त्यसमा रहेको तत्त्वहरू वातावरणमा जान सक्छ, ठिक छ। तर डिटर्जेन्ट भनेपछि एकचोटि डिटर्जेन्ट बनिसकेपछि है, यो सरफ बनिसकेपछि त्यसलाई कीटाणुले सडाउन सक्दैन। यसले हाम्रो वातावरणलाई प्रदूषण गर्छ, तर यसले वातावरणलाई प्रदूषण गर्दैन। कहिलेकाहीँ फरक छोड्न सक्छ हामीलाई। यो जस्तै प्लास्टिक एकचोटि बनेपछि त्यो त कहिले पनि सड्दैन नि, त्यस्तै हो डिटर्जेन्ट बनिसकेपछि कहिले पनि सड्दैन, यो कीटाणुले सडाउन सक्दैन यसलाई। त कहिलेकाहीँ फरक सोध्यो भने योले वातावरणलाई हानि गर्दैन, यसले वातावरणलाई हानि गर्छ। यो पानीमा कम घुल्छ, यो पानीमा बढी घुल्छ। यो अरू के, यो sodium salt of long chain fatty acid हो, यो सोडियम लौराइल सल्फेटले बनेको हुन्छ। यसरी हामी केही फरकहरू छुट्याउन। साबुन कसरी बन्छ यसको प्र्याक्टिकल हेरौँ हामी।
40 ml वनस्पतिको तेल यानि तोरी तेल हामी एउटा बिकरमा 40 ml यसमा, ठिक छ। त्यसपछि यो एउटा बिकरमा लियो, अर्को यो बिकरमा हामी 50 ml के गरिरहेछौँ भने पानी लियौँ। यहाँ यसमा हामीले पानी लियौँ र यसमा हामी के गर्दैछौँ कि यहाँ मसँग सोडियम हाइड्रोक्साइड यहाँ हेर्न सक्छौँ 15 ग्राम सोडियम हाइड्रोक्साइडको यो सानो सानो पिलेट्स हामी के गर्दैछौँ यो 50 ml पानीमा हालिरहेछौँ, ठिक छ।
गर्नु ल। 5 मिनटपछि 5 5मा 5 मिनटपछि गर्नुपर्छ।
र यसलाई हालिसकेपछि हामी के गर्छौँ त यसलाई मजाले घुलाउँछौँ। हामीले के गर्यो, सोडियम हाइड्रोक्साइडलाई पानीमा घुलायौँ, ठिक छ। अब सोडियम हाइड्रोक्साइडको सोलुसन भयो यो, र यहाँ के भयो वनस्पति तेल भयो, ठिक छ। अब यो दुवैलाई हामी के गर्छौँ मिक्स गर्छौँ र मिक्स गरिसकेपछि यिनीहरूलाई के गर्छौँ हिट गर्छौँ हामी, ठिक छ। अब हामीले दुवै सोडियम हाइड्रोक्साइडको सोलुसन र वनस्पति तेललाई दुवैलाई मिक्स गरेर यसलाई अब एकछिनसम्म चलाइरहन्छौँ। जबसम्म कि यहाँ बाक्लो पेस्ट बन्दैन तबसम्म यसलाई चलाउने। सक्छौँ कि अलिअलि यसमा पेस्ट बन्न सुरु भइसकेको छ। ल अब हामीले यसमा के गर्छौँ अलिकति खाने नुन हाल्छौँ है त। यहाँ मैले यसमा अलिकति खाने नुन हालेँ। यहाँ मसँग छ सोडा, हामीले यसमा के गर्छौँ त अलिकति यसमा सोडा पनि हाल्छौँ, ठिक छ। चलाउँछौँ र सोडा र नुन हालेको कारणले यहाँ हेर्न सक्छौँ हामी यो जुन बाक्लो पेस्ट बनेको छ त्यो अब त्यो सोलुसनबाट छुट्टिँदैछ। सोलुसनलाई फिल्टर पेपरमा यसलाई फिल्टर गर्छौँ है त। यहाँ हामीले फिल्टर पेपर यहाँ राखेको छौँ फनेलमा, ठिक। पेपरको सहयोगले हामी के गर्छौँ यो सोलुसनलाई फिल्टर गर्छौँ र जुन माथि हामीलाई पाउँछ यो फिल्टर पेपरमा त्यो नै साबुन हुनेछ है त। भइरहेछ यो, र यो जुन माथि फिल्टर बच्छ त्यो नै हाम्रो के हुन्छ साबुन हुन्छ। ल यहाँ हामी हेर्न सक्छौँ यहाँ सोलिड जुन पेस्ट देखिरहेको छौँ हाम्रो के भयो साबुन भयो। अब यसलाई हामीले जस्तो सेप बनाउनु छ त्यस्तो भाँडोमा यसलाई राख्छौँ हामी। यो हटाउनु सब हटाउ। जस्तै अब यहाँ त हाम्रो सानो क्वान्टिटी छ, मैले यस्तो किसिमको बट्टामा यो साबुनको यो केमिकललाई राख्दैछु। यसलाई हामीले यस्तो किसिमको भाँडोमा राख्यौँ। पछि यो बट्टाबाट निकाल्दाखेरि हामी हेर्न सक्छौँ एउटा सोलिड साबुन बनिसकेको छ। यो साबुनले एउटा सेप लिइसकेको छ। यसलाई प्रयोग गरेर हेरौँ कि यसले काम गरिरहेको छ कि छैन। केमिकल्सहरू प्रयोग गर्यो भने अझै यसको क्वालिटी राम्रो हुन सक्छ,
ठिक छ। अब हामी विषादीको कुरा गर्छौँ। विषादी भनेपछि हाम्रो खेतहरूमा धेरै किसिमको किराहरू लाग्छ, झारपातहरू आउँछ, त्यसै गरी मुसाहरूले हाम्रो खेतबालीमा नष्ट गरिरहेको बालीझालीलाई नष्ट गर्छ। त्यसै गरी फलफुलमा धेरै किसिमको किराहरू भुसुनाहरूले हाम्रो फलफुल तरकारीहरूलाई खराब गरिरहेको हुन्छ हैन। भने त्यस्तो नचाहिने किराहरूलाई, नचाहिने झारपातलाई मार्नको लागि जुन औषधि हामी प्रयोग गर्छौँ त्यसलाई हामी विषादी या पेस्टिसाइड्स भनेर भन्छौँ, ठिक छ। अब वातावरणको आधारमा यो विषादीलाई दुई भागमा बाँडिएको छ। जस्तै वातावरणमा क्षय हुँदै जाने बायोडिग्रेडेबल पेस्टिसाइड्स है। अर्को छ वातावरणमा थुप्रिँदै जाने नन बायोडिग्रेडेबल पेस्टिसाइड्स। वातावरणीय दृष्टिकोणले यो पेस्टिसाइडलाई दुई भागमा बाँडिएको छ। केही पेस्टिसाइड्स विषादीहरू यस्तो हुन्छ जुन कि वातावरणमा एकचोटि त्यो विषादी बनिसकेपछि वातावरणमा त्यो कुहिन सक्छ, सड्न सक्छ, भनेको वातावरणमा त्यो आइसकेपछि त्यो सडेर फेरि त्यसको तत्त्वहरू वातावरणमा जान सक्छ भने त्यसलाई हामी बायोडिग्रेडेबल भन्छौँ। तर एकचोटि त्यो विषादी बनिसकेपछि कहिले पनि त्यो सड्दैन भने त्यसलाई हामी नन बायोडिग्रेडेबल भन्छौँ। वातावरणमा थुप्रिँदै जान्छ, त्यो प्लास्टिकहरू एकचोटि बनिसकेपछि थुप्रिँदै जान्छ नि, कहिले पनि सड्दैन। त्यस्तै किसिमले केही विषादीहरू थुप्रिँदै जाने है। वातावरणीय दृष्टिकोणमा विषादीहरूको दुईटा किसिम छ। यो विषादीकै फेरि अर्को प्रकारहरू छ, जस्तै लक्षित जीवको आधारमा है, लक्षित जीवको आधारमा त्यो विषादीहरूले कसलाई मारिरहेछ त हैन, बेसिस अफ पेस्ट, कस्तो किसिमको पेस्ट, पेस्ट भनेपछि त्यही किरा मकौडा, मुसा हैन, झारपात, यो सब के हो त पेस्ट हो। कस्तो किसिमको पेस्टलाई त्यसले मारिरहेछ, कस्तो किसिमको जीवलाई यो विषादीले मारिरहेछ, त्यसको आधारमा फेरि यसको पाँचवटा किसिम छ। जस्तै किराहरूलाई मारिरहेछ भने त्यस्तोलाई हामी भन्छौँ इन्सेक्टिसाइड, कीटनाशक विषादी, ठिक छ। इन्सेक्टिसाइड किराहरूलाई मारिरहेको छ भने, मैले फेरि किराहरूलाई मार्छ भने कीटनाशक विषादी भयो इन्सेक्टिसाइड। झारपातहरूलाई नष्ट गरिरहेछ, जस्तै हाम्रो धान बाली उब्जिँदाखेरि त्यो धानसँगै झारपातहरू पनि उब्जिन्छ भने त्यस्तो विषादी हामी प्रयोग गर्छौँ कि झारपातहरू नष्ट होस्, हाम्रो बाली चाहिँ नष्ट नहोस्। त्यसको लागि जुन औषधि प्रयोग गरिन्छ त्यसलाई हर्बिसाइड भन्छ या झारपात नाशक भनेर, झारपात नाशक विषादी भनेर भनिन्छ। अर्को छ रोडेन्टिसाइड। यो मुसाहरू, चुहाहरू जति पनि छ त्यसलाई मार्नको लागि प्रयोग जुन गरिन्छ खेतहरूमा, घरहरूमा, कहाँ जहाँ पनि मुसाहरू जस्तो सानो सानो जीवहरू जुन छ जसले हाम्रो बाली नाली नष्ट गरिरहेको छ त्यसलाई मार्नलाई प्रयोग गरिने औषधिलाई हामी रोडेन्ट नेपालीमा मुसानाशक विषादी भनेर भनिन्छ, मुसानाशक विषादी, ठिक छ। अर्को छ मिटिसाइड्स। मिटिसाइड्स भनेको अब सुलसुले नाशक है, सानो सानो माइट्सहरू हुन्छ, यस्तो माइट्सहरूलाई मार्नको लागि जुन प्रयोग गरिन्छ विषादी त्यसलाई मिटिसाइड्स भनेर भनिन्छ। त्यसै गरी धुसीनाशक फङ्गिसाइड्स है, धुसी, इस्टहरू, मोल्डहरू केही हाम्रो बाली नालीलाई नष्ट गरिरहेछ, त्यसमा हामी छरिरहेछौँ जुन विषादी, त्यसलाई हामी त्यो इस्ट या मोल्ड्सलाई, फन्जाइलाई मार्नको लागि जुन विषादीको प्रयोग गर्छौँ धुसीलाई मार्नको लागि, त्यसलाई हामी फङ्गिसाइड्स भनेर भन्छौँ। त यो भयो लक्षित जीवको आधारमा यो पाँच किसिमको छ: कीटनाशक, झारपातनाशक, मुसानाशक, सुलसुले नाशक र यो धुसीनाशक भनेर पाँच किसिमको छ। त्यसपछि अब यो पेस्टिसाइड्सहरू कार्यको आधारमा त्यसले कस्तो किसिमको कार्य गरिरहेछ, कसरी त्यसले कीटाणुलाई मारिरहेछ, किरालाई मारिरहेछ, त्यसको आधारमा यो फेरि चार किसिमको छ। सम्पर्क विषादी कन्ट्याक्ट पेस्टिसाइड, आन्तरिक विषादी स्टोम्याक पेस्टिसाइड, सिस्टेमिक विषादी सिस्टेमिक पेस्टिसाइड, धुवाउने विषादी फ्युमिग्यान्ट्स पेस्टिसाइड्स भनेर चार किसिमको छ। कसरी काम गर्छ त्यसलाई बुझिहालौँ हामी। जस्तै यस्तो विषादी जुन हामी छरिरहेछौँ त्यो विषादी त्यो किराहरूको नरम जीवहरूमा पर्दा, यस्तो विषादी जुन हामीले छर्दाखेरि त्यो किराहरूको जिउमा परिरहेको छ र त्यो जिउमा टसेको परेको कारणले गर्दाखेरि त्यो किराहरू मरिरहेको छ भने त्यस्तोलाई हामी सम्पर्क विषादी भनेर भन्छौँ। अर्को छ आन्तरिक विषादी। मान त्यो विषादी हामीले छर्यो, किराहरूले त्यो खाँदाखेरि तिनीहरूको यो आन्द्रा भुँडीमा गयो, त्यो तिनीहरूले खाएको कारणले गर्दा त्यो भित्र गयो, भित्र गएको कारणले गर्दा अब त्यो किराहरू मरिरहेछ। हेर, कन्ट्याक्टमा खालि बाहिरी छालाहरूमा पर्दाखेरि किराहरू मरेको हो, आन्तरिकमा जसलाई स्टोम्याक पेस्टिसाइड भन्छौँ त्यो भित्र गएको कारणले आन्द्रा भुँडी गएर त्यो ड्यामेज भएको कारणले गर्दाखेरि त्यस्तो विषादीलाई हामी आन्तरिक विषादी भन्छौँ। त्यसै गरी सिस्टेमिक विषादी। सिस्टेमिक विषादी भनेको यस्तो विषादी जुन हामी छर्यो, ठिक छ, छर्दाखेरि बोट बिरुवाले त्यसलाई के गर्यो, सोस्यो, एब्जर्ब गर्यो, त्यो विषादी कहाँ पुग्यो त, बोट बिरुवाको भित्र पुग्यो, त्यसको पातमा, त्यसको फलमा, त्यसको फुलमा सबमा त्यो विषादी पुग्यो भित्र है। बिरुवाले त्यसलाई जराबाट सोसेर सबै आफ्नो पुरै भागमा पुर्यायो। अब कुनै किराहरूले त्यसमा केही खाइरहेको छ, त्यो बोट बिरुवाको पात खाइरहेछ, चाहे रस चुसिरहेछ भने अब त्यो किराहरू मरिरहेको छन् भने त्यसलाई हामी त्यस्तो विषादीलाई भन्छौँ सिस्टेमिक विषादी, ठिक छ। त्यसपछि धुवाउने विषादी। यो धुवाउने विषादी भनेको के हो भने यस्तो
यस्तो विषादी यदि हामीले त्यो प्रयोग गरिरहेछौँ खेतमा भने एक किसिमको त्यहाँ धुवाँ निस्किन्छ है। यस्तो विषादी जुन हामी प्रयोग गर्दाखेरि त्यहाँ एउटा विषालु ग्यास निस्किन्छ र त्यो विषालु ग्यासको कारणले गर्दाखेरि यदि त्यो किराहरू मरिरहेको छ भने त्यसलाई हामी धुवाउने विषादी या फ्युमिग्यान्ट्स पेस्टिसाइड्स भनेर भन्छौँ। यसरी विषादीहरूलाई यसरी एउटा वातावरणको आधारमा, एउटा लक्षित जीवको आधारमा र कार्यको आधारमा तीनवटा आधारमा यसरी डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा बाँडिएको छ। पढ्छौँ विषादीको भण्डारण तथा प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी है। हामीले विषादीको प्रयोग गर्दाखेरि केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। Safety precautions in the use and storage of pesticides. हामीले जथाभावी विषादीलाई प्रयोग गर्नु हुँदैन, जथाभावी त्यसलाई स्टोरेज गर्नु हुँदैन, केही कुरामा ध्यान दिनुपर्ने हुन्छ हामीले विषादीको प्रयोग गर्दाखेरि। जस्तै हामीले कुनै पनि विषादीको आयात गर्दा, किनबेच गर्दाखेरि हामीले 2076 एउटा 2076 को जीवनाशक विषादीको ऐन बनेको छ, नेपाल सरकारले बनाएको छ। जीव कानुन बमोजिम नै हामीले कुनै पनि विषादीहरू कहीँ अर्को देशबाट आयात गर्नुपर्छ र किनबेच गर्नुपर्ने हुन्छ है। त्यसै गरी हामीले कुनै पनि विषादीको प्रयोग गर्नुभन्दा पहिला हामीले कुनै न कुनै कृषि प्राविधिकसँग सल्लाह लिएर नै विषादीको प्रयोग गर्नुपर्छ। जथाभावी विषादीको प्रयोग गर्नु हुँदैन। एग्रिकल्चरल टेक्निसियन्सको सजेसन अनुसार नै हामीले विषादीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले कुनै पनि भण्डारण स्टोरेज गर्दाखेरि हामीले केही विशेष कुरालाई ध्यान दिनुपर्छ। जस्तै विषादी हामीले प्रयोग गर्दा मानव कि प्रयोग गर्यो, केही उब्रियो हैन भने त्यसको भण्डारण गर्दाखेरि हामीले विशेष ध्यान दिनुपर्छ। हामीले खाना फुडसँग नजिकमा राख्नु हुँदैन, ठिक छ, बच्चाको पहुँचमा हुनु हुँदैन। त्यसै गरी त्यसमा हावा छिर्ने हुनु हुँदैन है, त्यसलाई पुरै त्यसमा लिकेज हुनु भएन। जुन बोटल्स या जहाँ राखेको छौँ त्यसमा हावा नछिरोस्, त्यसै गरी त्यो बट्टा लिकेज नहोस्, त्यहाँबाट नचुहियोस्, यो कुरालाई ध्यान दिनुपर्छ। त्यसै गरी त्यसमा प्रोपर लेबलिङ हुनुपर्छ, त्यसको नामहरू प्रष्ट लेखिएको हुनुपर्छ, ठिक छ। र हामीले त्यसलाई प्रोपर प्लेस, प्रोपर एउटा ठाउँमा राख्नुपर्ने हुन्छ जहाँ बच्चाहरूको पहुँच नहोस्, कसैले जथाभावी त्यसलाई नखसाओस्, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। भण्डारण सम्बन्धी यो कुराहरूलाई हामीले ध्यान दिनु पर्यो। त्यसै गरी हामीले स्प्रे गर्दाखेरि त्यो विषादीको प्रयोग गर्दाखेरि हामीले केही विशेष कुराहरू के ध्यान दिनुपर्छ भने प्रोपर ड्रेस लगाउनु पर्यो। हाम्रो पुरै शरीरलाई ढाक्ने खालको ड्रेस लगाउनु पर्यो। त्यसै मास्कहरू हुनु पर्यो। त्यसै गरी गगल्स, चस्माहरू लगाउनु पर्यो है, ग्लोभ्स, हातमा ग्लोभ्सहरू हुनु पर्यो है। हामीले यो सब कुराहरू लगाएर नै हामीले विषादीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले जुन यन्त्रमा, जुन उपकरणमा विषादीको प्रयोग गरेर स्प्रे गरिरहेको छौँ, त्यो प्रयोग गरिसकेपछि त्यो उपकरणलाई हामीले सफासँग धुनुपर्ने हुन्छ। त्यसै गरी हामीले विषादीको प्रयोग गरिसकेपछि प्रोपर साबुन पानीले हामी सफासँग नुहाउनु पर्ने हुन्छ, ठिक छ। त्यसै गरी हामीले not to sell fruits and vegetable immediately, जुन फलफुल या तरकारीमा हामीले त्यो विषादीको प्रयोग गरेको हो त्यसलाई आज प्रयोग गर्यो भोलि नै त्यसलाई तोडेर बेच्ने होइन। त्यो तरकारी फलफुल बेच्यो भने जसले खान्छ त्यसलाई साह्रै नै उसलाई शारीरिक समस्याहरू आउन सक्छ है। 10 दिन, 15 दिन, 20 दिन, कमसेकम 20 दिन 25 दिन पछि नै त्यो तरकारी फलफुलहरू हामीले बेच्नुपर्ने हुन्छ, ताकि त्यसको प्रभाव जुन हामीले विषादीहरू हालेको छौँ त्यसको प्रभाव त्यो फलफुल तरकारीमा कम भइसकेको हुन्छ। त्यसैले हामीले जहिले पनि विषादीको प्रयोग गर्दाखेरि एउटा कुरा ध्यान दिनुपर्छ कि विषादी भनेको पोइजन हो, not medicine है। विषादी जहिले पनि एउटा जहर हो, त्यो औषधि होइन, विष हुन्, औषधि होइन। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। विषादी भनेको त्यसले मार्ने काम गर्छ, त्यो औषधि होइन। यो कुरा ध्यानमा राखेर हामीले विषादीको प्रयोग गर्नुपर्छ। त्यसको भण्डारण र अरू कुरामा पनि हामीले त्यसलाई त्यो जहर नै हो त्यो सोचेर त्यसको भण्डारण चाहे त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। ठिक, हाम्रो यो लास्ट टपिक रहेको छ केमिकल पोल्युसन, रासायनिक प्रदूषण है। प्रदूषण भनेपछि के त? कुनै पनि अनवान्टेड कुरा हाम्रो वातावरणको माटोमा, पानीमा, हावामा मिक्स भइरहेको छ, जसले गर्दा हामी मानवमाथि केही नकारात्मक असरहरू परिरहेछ भने त्यसलाई हामी प्रदूषण भन्छौँ। भने अब केमिकलले गर्दा, रसायनहरूको कारणले गर्दा, जस्तै हामी प्लास्टिक प्रयोग गरिरहेछौँ, सिसा प्रयोग गरिरहेछौँ, धेरै किसिमको औषधिहरू प्रयोग गरिरहेछौँ हैन, धेरै किसिमको
आदिहरू प्रयोग गरिरहेछौँ हैन, किराहरू मार्नको लागि हामी रासायनिक मलहरू, केमिकल फर्टिलाइजरहरू प्रयोग गरिरहेको छौँ। त धेरै किसिमको रसायनहरूको प्रयोग गर्दाखेरि जुन अजैविक छन् है, कीटाणुले त्यसलाई सडाउन सकिरहेको छैन भने त्यो सबै केमिकल्सहरू के हुन्छ त हाम्रो वातावरणमा थुप्रिँदै जान्छन्, जसले गर्दाखेरि हाम्रो वातावरण प्रदूषित हुँदैछ। त ती केमिकलले गर्दाखेरि, रसायनहरूको प्रयोगले गर्दा जुन प्रदूषण भइरहेको छ त्यसलाई हामी के भन्छौँ? केमिकल पल्युसन, रासायनिक प्रदूषण भनेर भन्छौँ। अब यो रासायनिक प्रदूषणले गर्दा के प्रभावहरू परिरहेछ त? जस्तै अब धेरै प्रभावहरू छ, मैले त्यसलाई अब मेन मेन मुद्दाहरूलाई नै यहाँ टिपोट गरेको छु। जस्तै रेस्पिरेटरी प्रब्लम, श्वास प्रश्वासको रेस्पिरेसनको प्रब्लम भइरहेको छ। जस्तै हामीलाई आजभोलि यति नै प्रदूषण छ, धुवाँ धुलो, रासायनिक केमिकल्सहरूको प्रयोगले गर्दा हावामा पनि धेरै किसिमको केमिकलहरू मिक्स छ, जसले गर्दा हामी सास फेर्दाखेरि त्यो केमिकलहरू हाम्रो सासको नलीमा गयो भने त्यसले हामीलाई साससँग रिलेटेड रेस्पिरेटरी समस्याहरू क्रिएट गर्न सक्छ। त्यसै गरी birds and fishes reproductive problem, वातावरणमा प्रदूषण, केमिकल रासायनिक प्रदूषण बढेको कारणले गर्दाखेरि चराहरूलाई पनि सास फेर्न गाह्रो भइरहेको छ, उनीहरूले दिने अन्डाबाट बच्चा निस्किन सकिरहेको छैन। पल्युसनको कारणले, रासायनिक प्रदूषणको कारणले नदीनालाको माछाहरूमा पनि तिनीहरूको वृद्धि विकास हुन सकिरहेको छैन। त्यसै गरी माटोमा धेरै विषादीको प्रयोग गर्दाखेरि माटोमा पनि ह्रास हुँदै गइरहेको छ, माटोको फर्टिलिटी घट्दै गइरहेको छ, माटोमा जति उब्जिनु पर्ने हो हाम्रो बालीहरू भने त्यो कम हुँदै गइरहेको छ, यो धेरैभन्दा धेरै यो प्रदूषणको कारणले गर्दा। त्यसै गरी पानीको पारिस्थितिक प्रणाली बिग्रिँदैछ। जस्तै हामी विषादीहरू खेतमा प्रयोग गर्छौँ, मलहरू खेतमा प्रयोग गर्छौँ, पानी पर्दा के हुन्छ त त्यो पानीले त्यो मल र त्यो केमिकल रसायनहरूलाई नदी नालाहरूमा पुर्याइरहेको छ, जसले गर्दाखेरि पानीमा रहने जुन माछाहरू छ, भ्यागुताहरू छ, तिनीहरूको रसायनको कारणले गर्दा तिनीहरू धेरैभन्दा धेरै मरिरहेको छन् र त्यहाँको इकोसिस्टम के भइरहेछ, डिस्टर्ब भइरहेछ, पारिस्थितिक प्रणाली असन्तुलित भइरहेको छ। त्यसै गरी हाम्रो हावा, पानी चाहे हाम्रो वातावरणमा जति पनि कुराहरू छन् सबैको क्वालिटी खस्किँदैछ है। त यो रासायनिक प्रदूषणलाई हामीले छिटोभन्दा छिटो हामी सबैको प्रयास हुनुपर्छ यसलाई रोक्नको लागि। त रोक्नको लागि हामीले के के कुरामा ध्यान दिने त? यसको हामी रियुज, रिड्युस र रिसाइकल मेथडलाई प्रयोग गर्नु पर्यो। जस्तै कुनै पनि अब सिसाहरू छ, प्लास्टिक्सहरू छ, सकेसम्म त्यसलाई हामी के गर्नु पर्यो, रियुज गर्नु पर्यो, कमभन्दा कम प्रयोग गर्नु पर्यो, रिड्युस गर्नु पर्यो। यदि पोसिबल छ भने त्यसलाई रिसाइकल गर्नु पर्यो है, फेरि पुनः प्रयोग गर्ने, पुनः उत्पादन गर्ने, सकेसम्म त्यसलाई कमभन्दा कम प्रयोग गर्ने है। त्यसपछि जस्तै सिमेन्टको बोराहरूमा जुन सिमेन्ट आउँछ त्यो बोराहरू डिफ्रेन्ट ठाउँमा राख्दाखेरि त्यहाँबाट धेरै धुलोहरू निस्किन्छ, त हामीले त्यस्तो धुलो प्रुफ है, धुलो ननिस्किने बोराहरूलाई प्रयोग गर्नु पर्यो। बढीभन्दा बढी हामीले अर्ग्यानिक कुराको प्रयोग गर्नु पर्यो, प्राङ्गारिक कुराहरू बढीभन्दा बढी प्रयोग गर्ने, ताकि त्यसलाई कीटाणुहरूले सडाइदिन्छ वातावरणलाई, त्यसले धेरै प्रदूषण गर्दैन है। केमिकल रासायनिक कुराहरू हामी सकेसम्म कमभन्दा कम प्रयोग गर्नु पर्यो, ठिक छ। त्यसै गरी सोप र डिटर्जेन्ट, साबुन पानी, यो सरफहरू प्रयोग गरेको जुन पानी डाइरेक्ट नदीनालामा गइरहेको छ त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ, त्यसलाई नदीनालामा डाइरेक्टली डिस्पोज गर्नु हुँदैन। अरू ठाउँ यो च्याप्टरमा लगभग हामीले सबै कुराहरू पढ्यौँ र okay, best of luck everyone. Like, share, comment, subscribe my, I hope you have subscribed my channel. अब सेयर गर साथीहरूलाई, कक्षा 9 को साथीहरूलाई पनि तिमी सेयर गर, नेक्स्ट इयर उनीहरूलाई सजिलो हुन्छ भनेर। Thank you very much.